हेर्नु न। Hello everyone, welcome or welcome back to my YouTube channel. So कस्तो हुनुहुन्छ तपाईँहरू? आयो सबैजना सन्चै हुनुहुन्छ होला है, र म पनि एकदमै सन्चै छु। सो आज चाहिँ हामी कति दिन बाद आज घुम्न निस्किरहेछौँ है। सो हामी चाहिँ भाइहरू अन्त दिदीहरू छ हो, अन्त सो तिनीहरू दुईजना चाहिँ अहिले अगाडि गइरहेको छ, अन्त अरूलाई चाहिँ म तपाईँलाई एकछिन बादमा इन्ट्रोड्युस गर्छु। र मसित चाहिँ यहाँनिर अनामिका दी छ। तपाईँले थम्बनेल र टाइटल त देखेर चाल पाइसक्नु भयो होला हामी कहाँनिर गएको भनेर हो। सो भनिरहनु पर्दैन, सो जो जसलाई थाहा छैन है। सो हामी चाहिँ आज चाहिँ मिरिक टुर जाँदैछौँ घुम्नु लागि, किनभने अनामिका दी छ आज चाहिँ हामीसित। अनामिका दी चाहिँ अब 2-3 दिनको लागि मात्रै यहाँनिर इन्डियामा हुनुहुन्छ। सो उहाँ चाहिँ अब सिङ्गापुर जानुहुँदैछ, अन्त त्यही भएर चाहिँ अब दिदीले आज घुम्नु जाउँ भनेर चाहिँ हामी घुम्नु निस्केको। सो आजको वेदर भन्नुपर्दा चाहिँ आजको वेदर एकदमै दामी भइरहेको छ, त्यस्तो खराब पनि छैन। भर्खर भर्खरै हेलो एभ्रिवान, गुड मर्निङ and so तपाईँलाई यो भिडियो के कस्तो लाग्छ है, लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। जो जो यो च्यानलमा नयाँ हुनुहुन्छ होला उहाँले पनि सब्सक्राइब गरिदिनु होला। सो हाम्रो राइड चाहिँ स्टार्ट भइसकेको छ। सो ग्लोभ्स लाग्छु न, हात पनि ठिटाउँदैछ। सो यहाँ पर एकछिन रोकिन चाहिँ म ग्लोभ्स लाउँछु, किनभने हात पुरै छिराइसक्यो मेरो। म ग्लोभ्स लगाइहाल्छु ल, हात छिराइ हेब्बी। अलिक तातो भयो बल्ल बल्ल, किनभने हेब्बी चिसो छ यो बाटो त, हेब्बी चिसो हुन्छ नि त कि, त्यसले गर्दा हातहरू हेब्बी ठिराइदिन्छ हो। सो मैले भिडियो नहालेको पनि निकै भएको थियो है। मैले लास्ट भिडियो कहिले अपलोड गरेको भन्दाखेरि तपाईँको 2 तारिक अपलोड गरेको होला। र मेरो सब्सक्राइबर चाहिँ 500 पनि क्रस भइसकेको छ। सो यो सबै तपाईँको अब सपोर्टले गर्दा नै म यहाँसम्म पुग्न सकेको छु। सो अगाडि पनि तपाईँले यसरी नै सपोर्ट देखाइदिनु होला। जो जो नयाँ हुनुहुन्छ होला उहाँले पनि काइन्डली सब्सक्राइब चाहिँ गरिदिनु होला। र मेरो भ्लग के कसो लाग्छ है तपाईँहरूले मलाई कमेन्ट गरिकन भन्नु सक्नुहुन्छ। सो गाइस यो ठाउँलाई चाहिँ लाप्चे जगत भन्छ। सो यहाँनिर त होमस्टेहरू पुरा छ, तपाईँहरूले यहाँनिर आएर बस्नु सक्नुहुन्छ है। यो लाइन चाहिँ सबै जतिवटा पनि देख्नुहुँदैछ यहाँनिर घरहरू चाहिँ डल्लै यहाँनिर त होमस्टेहरू मात्रै छ प्रायः जस्तो। यहाँबाट किनभने भ्युज कञ्चनजङ्घाहरू हो मजाले देखिदिन्छ यहाँबाट चाहिँ। अनि यहाँबाट चाहिँ अब सुखिया लगभग एन्टर गरिसक्यो हो। अब भाइहरू त अघि अगाडि गइसकेको छ, सायद यिनीहरूले अगाडि सुखियामा पर्खिरहेको होला ब्रेकफास्ट गर्नु लागि, किनभने अब मैले त घरबाटै गरेर आएको थियो। सो अरूले नगरिरहेछ ब्रेकफास्ट, अन्त सुखियामा बसेर ब्रेकफास्ट गर्ने, अन्त त्यहाँनिर फेरि राइड कन्टिन्यू गर्ने। सो यो चाहिँ सुखिया बजार तपाईँको। सो यहाँदेखि चाहिँ अब यो मेन सुखिया बजार हो, यहाँदेखि चाहिँ तपाईँको मिरिक 25 किलोमिटर यहाँदेखि चाहिँ हो। सो यो चाहिँ सिमानाको भ्यू पोइन्ट, यहाँनिर पनि टुरिस्टहरू निकै आएको रहेछ हो। सो निरजहरू अगाडि देखेँ मैले।
भैँसीको पिलो।
सो गाइस यहाँनिर हामी चाहिँ अहिले सिमाना भ्यू पोइन्ट आइपुग्यो। सो यहाँनिर अनामिका दी आयो भनिदिनु त। हेलो निरज भाइ यहाँनिर छ हो। सपु हेलो भन्ने, यहाँनिर सपु छ हो।
हेलो, आज चाहिँ मैले भ्लग गरिनँ हो।
किन भ्लग भएन त्यो राजु?
किन भ्लग भएन भने मेरो ट्राइपोडै भाँच्यो।
फेमस ब्लगरलाई नै गर्नु मन परेन।
ए सो यसको पनि युट्युब च्यानल छ है। सो यसको लिङ्क पनि म तपाईँहरूलाई चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। सो यसको च्यानल पनि गएर तपाईँले चेकआउट गरिदिनु सक्नुहुन्छ यहाँनिर। सो यहाँको भ्यू पोइन्ट चाहिँ यस्तो देख्छ है।
मेरो यस्तो
ए अँ
आजको भ्यू चाहिँ एकदम राम्रो रहेछ।
सो यहाँनिर छ हाम्रो अर्को राइडर सन्जोग। हेलो भन्दै सन्जोग। यहाँ छ सपु, लु एक मुभ हेरिदिइहाल्नु
मेरो एमआरटी कार्डहरू पनि है त।
हेभी हेभी।
त्यो चित्रे भन्छ हो, त्यहाँबाट माथि पित्रे,
सो यहाँनिर सन्जोगले चिनाउँदैछ यहाँ के के भन्छ। लु सन्जोग के के अरे?
यो चाहिँ चित्रे हो, त्यो माथि पित्रे, त्यहाँदेखि माथि
अँ
चित्रे,
गित्रे, माथि चाहिँ सन्दकपुत्रे।
गित्रे चिनी सपु के के भन्दो रहेछ, के के अरे लु भन्दा।
चित्रे गित्रे, यसले सित्रे चाहिँ भनेन है।
यो चित्रे बिचमा छ।
सो गाइस हामी चाहिँ अब त्यहाँनिर सिमाना भ्यू पोइन्टबाट निस्किसक्यो हो। त्यहाँनिर ब्रेकफास्टहरू पनि गरिसक्यो, अब ओह्रालो जाँदैछ। बाटो चाहिँ दामी है तर। सो यो चाहिँ हो तपाईँको पशुपति बजार आइपुग्यो हामी। सो यो अगाडि जुन देख्नुहुँदैछ है, यहाँदेखि यो चाहिँ नेपालको सिमाना, यहाँदेखि चाहिँ नेपाल जान्छ हो। सो हामी चाहिँ यहाँनिर ओह्रालो जानुपर्छ। सो अब चाहिँ फाइनल डेस्टिनेसन चाहिँ हाम्रो छ तपाईँको मिरिक सिधै। अब पशुपति पनि हामीले क्रस गरिसक्यो हो, पशुपति सिमाना। सो अघि जुन देख्नुहुँदै थियो है, त्यो चाहिँ इन्डिया र नेपालको बोर्डर हो। त्यहाँदेखि चाहिँ नेपालहरू जान्छ, अन्त यहाँदेखि ओह्रालो चाहिँ तपाईँको मिरिकहरू। उठ्छस् है सपना, उठ्छस् है।
उठ्छ उठ्छ।
सो गाइस फाइनली हामी त्यहाँनिर मिरिक आइपुगिसक्यो। सो यो बाटो चाहिँ मिरिकको एकदमै फेमस छ हो। सो तपाईँले यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ है। यता मजाले चिया बगानहरू मजाले युज गरेको छ हो। सो मेन भ्यू पोइन्ट चाहिँ यहाँनिरै छ तपाईँको। सो यहाँ चाहिँ अलिकति वेदर भन्नुपर्दा यहाँ चाहिँ अलिकति गरम नै रहेछ हो, माथिभन्दा चाहिँ अघि त एकदमै जाडो भइरहेको थियो। सो अहिले चाहिँ त्यस्तो जाडो फिल पनि भएको छैन, अन्त गरम त गरमै रहेछ माथिको भन्दाखेरि। सो लगभग लगभग अब हाम्रो डेस्टिनेसन पनि आइपुग्न आँट्यो हामी। आम्मा भ्यू हेर्नु न, कहाँ दामी देखेको। आम्मामामा भ्यू दामी हो कसम। सो तपाईँहरूले यो भ्यू कस्तो लाग्यो तपाईँले मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। सो यो भ्यूले गर्दा नि यहाँ चाहिँ एकदमै दामी देख्छ, जति पनि टी गार्डनहरू छ है। आम्मामा भ्यू हेर्नु न हौ। त्यही त कसरी क्याप्चर गर्नु यो क्यामेरामा भन्ला जस्तो भयो त, यस्तो दामी भ्यू छ हो। के भयो यहाँ राख्नु? सो फाइनली हामी यहाँनिर आइपुग्यो मिरिक लेक। यो चाहिँ लु सबै मजा आयो अन्त।
आम्बो पुरा मन पर्दै बाटो मलाई।
तपाईँलाई बाटो मन पर्यो? कस्तो लाग्यो बाटो? दामी के? सो गाइस फाइनली हामी यहाँनिर अहिले भर्खर मिरिक लेक आइपुग्यो हो।
हेलो गाइस,
सो वेदर कस्तो छ अलिकति? वेदर कस्तो लाग्यो?
वेदर ठिकैको छ, नराम्रो नराम्रो असमै छ।
वेदर पनि एकदमै दामी रहेछ हो। सो आउने बित्तिकै यहाँनिर सन्जोग भाइ चाहिँ घोडा चढ्छु भन्दै थियो हो।
घोडामा चढ्ने रे
सो अनुमाकी दिदीलाई चाहिँ भोक लाग्यो भन्दै थियो। के खाने पहिला?
हाम्रो आलु पुरी।
म त मोमो खान्छु,
सुपर जाउँ न अन्त। सन्जोग घोडा चढ्छ त।
म त घोडा चढ्छु नि त, हेर्नु न।
सो अब सन्जोग चढ्ने, म चढ्ने, सपु खै तँ चढ्छ? सो सपु पनि चढ्ने अरे अनुमाकी दिदी।
नो, घोडाले थाम्दैन म।
घोडाले चढ्छ रे।
घोडा यस्तो भइदियो,
भुइँभरि
घोडा
सो पहिला अब केही खाने हो। सो यो चाहिँ मिरिक लेक देख्दाको पछाडि हो।
अँ
सो यहाँ चाहिँ बोटिङहरू पनि गराउँछ मजाले, हर्स राइडिङ हुँदैछ यहाँ चाहिँ। लु सपु निरज भाइ मजाइदिई
मजा आइदिए।
सपु
मजा आयो।
खै निरज
लगाएर गरिदिँदै
आरामले आइदिँदो रहेछ नि त। ओइ
मजा आयो।
हेभी मजा आइदिस्।
फर्स्ट टाइम चढ्दिएको तर म
म पनि त चौरस्तामा त्यत्रो हुन्छ होला है।
ए त्यो चौरस्ताको त कहाँ उयो हो, चौरस्ताको खच्चड हो यो त।
चौरस्ताको त घोडा होइन नि बहिनी,
साँच्चै घोडा है,
हामीलाई त
यो चाहिँ पक्का घोडा हो।
पक्का घोडा।
थाम्दैन ल।
बिस्तारै गर्नुपर्छ माया गरेर।
अनि
अरे यो त ओपी ड्राइभर भएछ त सन्जोग त।
किन थाम्दैनौ त?
ऊ भएर बसिरहेको छ।
ए पर्खिरहेको रहेछ। ए बिस्तारै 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 तानु तानु दोरी तानु मान।
ए ग्यार घटा।
स्लिप गर्ने डर हुन्छ कि।
मजा ए सो म चाहिँ यो घोडामा चढेको थिएँ हो। सो गाइस हाम्रो हर्स राइडिङ भयो। हर्स राइडिङको एक्सपिरियन्स चाहिँ नि सपनाले भन्छ हो।
म भन्छु।
के भयो? लु एकछिन लु।
ल म पो भन्छु अन्त।
यहाँ चाहिँ आउनु हर्स राइड गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले क्लियर गर्नु पर्दोरहेछ दाम कति हो भनेर। यहाँ चढ्दा अर्कै भन्छ, चढिसकेर अर्कै रेट भन्दो रहेछ हो।
सो एकदमै केयरफुल भएर चढ्नु यहाँनिर हो।
केयरफुल हुनुपर्दोरहेछ।
पहिला चाहिँ त्यो घोडाको मालिकहरू चाहिँ दाम मजाले मिलाउनु हो, किनभने हामीलाई अब फर्स्ट राउन्ड ए कति भन्यो, हाफ राउन्ड ए 320
होइन 320, अन्त हाफ राउन्डको चाहिँ 160 भन्नुभएको थियो।
160।
फेरि ल्याइसक्दा चाहिँ पर हेडको 640 भन्नुभयो हो।
6-4। म त सक्ड भएँ एकछिन झन्डै ढलेँ हो।
सो सक्ड हुँदैछ यहाँ चाहिँ एकदम जोगिनु पर्दोरहेछ।
किनभने अब एउटा बजेट अब प्लान गरेर आएको हुन्छ होइन, तर अब यसरी लोकल अब यसरी ठगेर हुँदैन। सो तपाईँहरूले अब चढ्दा पनि यहाँ आएर त्यो मजाले डिटेल बुझेर मात्रै चढ्नु होला हो। सो हामीलाई भन्दा चाहिँ त्यसै भनेको थियो 160 र 320 भनेर भनेको थियो, तर एक राउन्ड पुग्दा चाहिँ यहाँनिर चाहिँ 600 समथिङ कति भन्दै थियो हो।
640।
सो आउट अफ बजेट बनाइदियो झन्डैले हामीलाई हो, तर पनि यताउता गरेर मिलायो हामीले हो। सो सपना एक्सपिरियन्स कस्तो रह्यो घोडाको भनिदियो?
एकदम जिन्दगीमा फर्स्ट टाइम घोडा चढेँ हो, तर नबिर्सिने घतको भयो।
सन्जोग त यहाँ कोमामा गइरहेको छ। सबसे बेसी कुदाउने त यही थियो। निरज भाइ कस्तो भयो?
तेरिका के भयो भाइ?
म पनि अब अहिलेसम्म घोडा चढेको थिइनँ हो लाइफमा, अब फर्स्ट टाइम चढेको, तर डर लाग्दै हो। यो चाहिँ अब एक्सपेन्सिभ घोडा भयो यो चाहिँ हाम्रो
मेरो घोडा झन् कुदेको पनि थिएन
यसले
लागि
बिचरा बुढोले
घोडा गुटुक गुटुक कुदाउँदै थियो होइन यहाँ।
फर्स्ट राइड। सो अब यहाँनिर बसिरहेको छ हामीले हो। सो घरबाट अब हामीले त्यहाँनिर टिफिनहरू बनाएर ल्याएको थियो, अब यहाँ बसेर चाहिँ हामी खाने, भोक पनि लाग्यो।
बिचरा बुढोले घिसारे घिसारै थियो म चढेको त हिँड्नु त मानेको।
सो हाम्रो यहाँनिर छ पुरी रहेछ, यहाँनिर आलुदम।
कसले बनाएको वाइ झिकारेको
ओ लु के बनाएको थियो निरजले? सन्जोगले के बनाएको थियो? सन्जोग भाइ वाइ वाइ ल्याएको रहेछ हो।
बाई बाई।
सो म र अनामिका दिदीले चाहिँ यहाँनिर आलुदम र पुरी,
पुरी र आलुदम।
आम्बो आलु त्यति हो।
सप्पुले के वा यसले पनि आलु ल्याएको रहेछ, देख्दा मिठो मिठो छ त।
त्यो चाहिँ हाम्रो हो, हामी चाहिँ झिक्दै खान्छु म र मान्छे चाहिँ यसरी।
प्याजहरू पनि रहेछ नि हौ। मिठो टाइपको क्या।
सो सपनाले चाहिँ झालमुरी बनाउनको लागि चाहिँ प्याज, छुरी हो, टमाटर, हरियो खोर्सानी डल्लै ल्याइकन आएको रहेछ हो, देखाइदिइहालौँ यहाँ।
भाइ तिमीले भनेको थियौ नि।
प्याजको छुरी त भेटाइ।
हामीले यहाँनिर अब खानासाना खाइसक्यो हो मजाले। सो यहाँनिर चाहिँ फोटो सेसन हुँदैछ यहाँनिर पछाडि। अनामिका दी झन् यहाँ पोज दिएर पनि रेडी। कसले खिचिदिन्छ फोटो?
You म भुँडी स्याप्प बनाउँछु ल, म भुँडी स्याप्प बनाउँछु।
भ्यू देखाएको? भक्कु खायो क्या हो।
यो स्याप्प पनि त हुँदो रहेछ त्यहाँ मर्नु।
सो यहाँको भ्यू त्यस्तै छ हो, यहाँ पछाडि डल्लै झिल छ हो, यहाँनिर ब्रिज छ। अन्त यो झिल जति पनि देख्नुहुँदैछ है, यहाँ चाहिँ डल्लै बोटिङहरू गराउँछ। सो गाइस मिरिक पनि अब लगभग हामी डल्लै घुमिसक्यो। सो कस्तो लाग्यो अनामिका दिदीलाई मिरिक आएर?
राम्रै लाग्यो, मजाको।
एकदमै मजाको है, तर घोडाले चाहिँ
घोडाले चाहिँ धोका दियो, घोडाले होइन घोडाको मालिकले धोका दियो।
एकदमै अब मालिकले। सो अब चाहिँ हामी यहाँनिर मिरिक मजाले अब लगभग लगभग घुमिसक्यो हो।
औ योहरू राखेर आउनु।
अब चाहिँ यहाँबाट हामी निस्किन आँटेको। सो लगभग टाइम पनि भइसक्यो अघि आएको। सो हामीले खानाहरू चाहिँ अब सबै घरबाटै लिएर आएको थियो, त्योहरू पनि खाइसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किने। सो यहाँ त्यही हो एक्जिट। सो अब भन्नुपर्दाखेरि आजको भिडियो त यति नै थियो। सो तपाईँहरूलाई के कस्तो लाग्यो लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। सो बाई बाई भनिदिनु।
Bye bye, thank you for watching.
So bye bye, see you in the next vlog.